ॐ राम ह्रीं रौं सः सूर्याय नमः। जपाकुसुमसङ्काशं काश्यपेयं महाद्युतिं तमोरिं सर्वपापघ्नं प्रणतोऽस्मि दिवाकरम्। भास्वान् काश्यपगोत्रजोरुणरुचिर्यसिंहराशीश्वरः षट्त्रिष्ठो दश शोभने गुरुशशि भौमेषु मित्रं सदा। शुक्रो मन्दरिपुः कलिङ्गजनितश्चाग्नीश्वरो देवते मध्ये वर्तुलपूर्वदिग्दिनकरः कुर्यात् सदा मङ्गलम्। अरुण गाढा रातो रङ यस्तो वर्ण भएका सिंह राशिका मालिक गोचरमा तेस्रो, छैठौं र दशौं स्थानमा शुभ फल प्रदान गर्ने, चन्द्र मङ्गल र बृहस्पतिभित्र भएका शुक्र र शनि शत्रु हुने, कलिङ्ग देशमा उत्पन्न अग्नि र ईश्वर अधिदेवता हुने, ग्रह सभामा माझमा बाटुलो आकारमा विराजमान पूर्व दिशाका मालिक काश्यप गोत्र भएका सूर्यले हामीलाई माङ्गल्य प्रदान गरून्। आज आइतबारको दिन अहिले हामीले सूर्यदेवको बीज मन्त्र, स्तुति पाठ र माङ्गल्य श्लोक श्रवण गर्यौं। अब आजको दिन प्रारम्भ गरौँ। म कृष्णप्रसाद कोइराला उपस्थित भएको छु तपाईको दैनिक राशिफलको नयाँ अङ्कमा। यस कार्यक्रममा सुरुमा दैनिक पञ्चाङ्गको विवरण, मध्यभागमा तपाईको जन्म राशिमा पर्ने ग्रह गोचरको प्रभाव अर्थात् राशिफल र अन्तिममा देशका विभिन्न भागमा पर्ने मौसमको सामान्य प्रभावको वर्णन गरिनेछ। आउनुहोस्, तपाईलाई हार्दिक स्वागत छ। आज फाल्गुन 9 गते र 21 फेब्रुअरी गते र तारिक अनुसार जन्मदिन पर्ने, त्यस्तै माघ शुक्ल नवमी तिथिमा जन्मदिन मनाउने तथा तिथि थाहा नहुनेहरूमध्ये फाल्गुन महिनामा जन्मनुभएका तथा वृष राशिका रोहिणी मृगशिरा नक्षत्रका व्यक्तिहरूको सम्भावित जन्मतिथि आज पर्ने हुँदा उहाँहरूलाई जन्मदिनको हार्दिक बधाई तथा शुभकामना व्यक्त गर्दछु। साथै आज वैवाहिक वर्षगाँठ अर्थात् एनिभर्सरी मनाउँदै गर्नुभएका जोडीहरूलाई समेत शुभकामना र बधाई व्यक्त गर्दछु। अनि घर बाहिर यात्रामा निस्कने योजना बनाउनु भएको छ भने तपाईलाई शुभ यात्रा भन्न चाहन्छु। आज आइतबारको दिन भएकाले जो व्यक्ति सिंह राशिमा जन्मनु भएको छ र ग्रहजन्य अशुभता वा पीडाको अनुभूति गरिरहनु भएको छ उहाँहरूले आजको दिन स्नान आदि गरी शुद्ध भई सूर्य ग्रहको प्रियताका निमित्त मन्त्र जाप र दान आदि गर्नुभएमा चलिरहेको बाधा अडचन र पीडाबाट छुटकारा पाउन सक्नुहुन्छ। साथै सूर्य ग्रहको शुभताका लागि आज जस कसैले पनि विशेष पूजा आजा र व्रत तीर्थादि र विशेष गरी सूर्यलाई रातो फुल, मह, तामाको अंखोरा र शुद्ध जलको संयोग गरी अर्घ्य दिनुभयो भने आज शुभ फल पाउन सक्नुहुन्छ। यो विशेष जानकारीपछि अब आजको पञ्चाङ्ग श्रवण गरौँ। आज विक्रम सम्वत 2077 साल फाल्गुन 9 गते आइतबार, तदनुसार इस्वी सन् 2021 फेब्रुअरी महिनाको 21 तारिक प्रमादी नाम गरेको संवत्सर, सूर्य उत्तरायण, शिशिर ऋतु, आज द्रोण नवमी, महानन्दा नवमी। आजको मुहूर्त छ कलश चक्रको। चन्द्रमान अनुसार माघ शुक्ल पक्षको सिल्लाथ्व नवमी तिथि दिउँसो 1:06 सम्म, त्यसपछि दशमी तिथि रोहिणी नक्षत्र बिहान 6:41 सम्म, त्यसपछि मृगशिरा नक्षत्र, चन्द्रमा वृष राशिमा बेलुका 7:44 सम्म, त्यसपछि मिथुन राशिमा विष्कुम्भ योग मध्यरात्रिपछि 3:44 सम्म, त्यसपछि प्रीति योग सुरुमा कौलवकरण दिउँसो 1:06 सम्म, त्यसपछि तैतिलकरण मध्यरात्रिपछि 1:52 सम्म, अन्तिममा गरकरण। आनन्दादि योगमा सौम्य योग, चन्द्रमाको रङ सेतो, चन्द्रमाको दिशा दक्षिण, योगिनीको दिशा पूर्व, बारसुल पश्चिम दिशामा, काल राहु उत्तर दिशामा, नक्षत्रशूल पश्चिम दिशामा। सूर्योदय बिहान 6:38 सूर्यास्त साँझ 5:58। आज जन्मिएका बालबालिकाको नाम र राशिको विवरण। सूर्योदय अघि 12:06 भन्दा पहिले नै जन्मिएका बालबालिकाको नाम बी अक्षरबाट 12:06 देखि बिहान 6:41 भित्र जन्मिएका बालबालिकाको नाम बु अक्षरबाट बिहान 6:41 देखि दिउँसो 1:13 भित्र जन्मेका बालबालिकाको नाम बे अक्षरबाट दिउँसो 1:13 देखि बेलुका 7:44 भित्र जन्मेका बालबालिकाको नाम बो अक्षरबाट बेलुका 7:44 देखि भोलि बिहान अर्थात् मध्यरात्रिपछि 2:23 भित्र जन्मेका बालबालिकाको नाम क अक्षरबाट प्रारम्भ हुन्छ। आज जन्मिएका बालबालिकाहरूमध्ये बेलुका 7:44 भन्दा पहिले नै जन्मेका बालबालिकाको वृष राशि हुन्छ भने त्यसपछि जन्मिएका सबै बालबालिकाको मिथुन राशि हुनेछ। आजका लागि अशुभ समय राहुकाल दिउँसो 4:33 देखि 5:58 सम्म, यमघण्ट दिउँसो 12:18 देखि 1:43 सम्म, गुलिककाल दिउँसो 3:08 देखि 4:33 सम्म, कालबार बेला दिउँसो 12:18 देखि 1:43 सम्म, रोगबार बेला दिउँसो 3:08 देखि 4:33 सम्म। आज कतै लामो दूरीको यात्रामा निस्कने योजना बनाउँदै हुनुहुन्छ अथवा घरमै कुनै शुभ कर्म वा माङ्गलिक कर्मको आयोजना गर्दै हुनुहुन्छ भने उपयोगी समय रहनेछ। अभिजित मुहुर्तको दिउँसो 11:55 देखि 12:41 सम्म, शुभबार बेलाको दिउँसो 1:43 देखि 3:08 सम्म, अमृतबार बेलाको दिउँसो 10:53 देखि 12:18 सम्मको, लाभबार बेलाको बिहान 9:28 देखि 10:53 सम्म। आज यात्राका लागि पुरुषको नेतृत्वमा पूर्व र दक्षिण दिशाको तथा महिलाको नेतृत्वमा उत्तर र पश्चिम दिशाको यात्रा शुभ हुन्छ। तर बाध्यतावश अन्य दिशामा समेत यात्रा गर्नुपर्ने भएमा पान वा घिउ खाएर यात्रा सुरु गरेमा शुभ फल प्राप्त हुने विश्वास गरिन्छ। भोलि शल्य दशमी, बैतडी गुजरमा बनारसी पूजा। भोलिको मुहुर्त छ कलश चक्रको। हिजो आज शुक्रास्तको समय चल्दैछ। त्यसैले कुनै पनि काम्य कर्महरू, यज्ञ यागादि, पुराण, उत्सव आदि गर्न मनाही गरिएको छ र शास्त्र सम्मत हुँदैन। गरिहालेमा पनि त्यसरी गरिएको कर्मको प्रतिफल प्राप्त गर्न सकिँदैन र उद्देश्यको पूर्ति हुँदैन। पञ्चाङ्ग खण्ड समाप्त भएको छ। यहाँ मैले प्रयोग गरेको समय नेपालको राष्ट्रिय समयमा निर्धारित समय हो। ठाउँ अनुसार तिथि, नक्षत्र आदि र नामाक्षरमा पनि समयको अन्तर हुन सक्छ। त्यसैले कुनै विशेष निर्णय लिनु पूर्व योग्य ज्योतिषीको सल्लाह लिनु उपयोगी हुनेछ। अब पालो आएको छ राशिफलको। राशिफलको चर्चा गर्नु अघि एउटा महत्त्वपूर्ण जानकारी, त्यो के भने प्रत्येक राशिफलको अङ्कमा तपाईको जन्म राशिमा पर्ने प्रभावको वर्णन मात्र हुन्छ। यो हाम्रो वैदिक ज्योतिषको एउटा सामान्य नियम हो। तर तपाईको जीवनमा चन्द्रमा लगायत 9वटै ग्रहको प्रभाव पर्ने गर्दछ। ती ग्रहहरूको प्रभावको अध्ययन तपाईको जन्ममिति, जन्म समय र जन्मस्थानको विवरणका साथमा तयार गरिएको जन्मकुण्डलीमा हुने गर्दछ। तपाई आफ्नो समग्र जीवनमा ग्रहहरूको के प्रभाव छ भन्ने थाहा पाउन चाहनुहुन्छ भने मेरो मोबाइल नम्बर 9814348111मा हरेक दिन बेलुका 8 बजेदेखि 9 बजेभित्र सम्पर्क गरेर जानकारी प्राप्त गर्न सक्नुहुन्छ। यसरी फोन गरेर परामर्श प्राप्त गरेको कुनै अतिरिक्त शुल्क वा चार्ज तिर्नु पर्दैन। अब राशिफलको चर्चा गर्नु अघि आजको चन्द्रकुण्डलीको विवेचना गरौँ। आज झुल्के घाममा वृष राशिमा चन्द्रमा छ। चन्द्रमाले सायंकालमा मात्र मिथुन राशिमा प्रवेश गर्नेछ। उदयकालीन चन्द्रकुण्डली अनुसार वृष राशिमा चन्द्रमा, चन्द्रमाका साथमा राहु ग्रहको उपस्थिति छ। चन्द्रमाको सातौं भावमा वृश्चिक राशिमा केतु ग्रह, चन्द्रमाको नौं भावमा मकर राशिमा बुध, बृहस्पति र शनिश्चर ग्रह, चन्द्रमाको दशौं भावमा कुम्भ राशिमा सूर्य र शुक्र ग्रह अनि चन्द्रमाको बाह्रौं भावमा मेष राशिमा मंगल ग्रहको उपस्थिति छ। यस्तो ग्रह परिवेशमा तपाईको राशिमा के प्रभाव पर्न सक्छ त? आउनुहोस् लेखाजोखा गरौँ मेष राशिबाट।
मेष राशि,
विगतको श्रमबाट प्रशस्त धनलाभ हुनेछ। बन्द व्यापारमा राम्रो छ। आर्थिक लगानी बढाउन अनुकूल समय छ। कारोबारमा सुधार आउने योग छ। जागर चल्ने दिन हो। चेलीबेटी र आफन्तको सहयोग गर्न पाउँदा मन प्रसन्न हुनेछ। मिष्ठान्न भोजन मिल्नेछ। भोलिको प्रभाव बढ्नेछ। आफन्तले प्रशंसा गर्नेछन्। चेलीबेटी र कुटुम्ब पक्षका काममा समय दिनुपर्नेछ। प्रशंसकहरू बढ्नेछन्। सहयोगीहरूले काममा साथ दिनेछन्। रोकिया काम सम्पादन हुनेछन्। पठन पाठनमा प्रगति हुनेछ। विशेष सभा समारोहमा सहभागी बन्ने मौका छ। प्रतियोगितात्मक क्रियाकलापमा सफलता मिल्नेछ। आज दोस्रो भावमा चन्द्रगोचर रहेको परिस्थिति हो। आज कर्मचारी वा सार्वजनिक पदका व्यक्तिहरूका लागि भौतिक सुख र सांसारिक सुखका विषयमा घोत लिने दिन हो। आज धनधान्य बढाउने चिन्ता बारम्बार भइरहन्छ। परदेशीहरूका निमित्त धनधान्य, सुख सम्पत्ति र मातृ सुखको अनुकूलता प्राप्त गर्ने समय हो। व्यक्तित्वमा उच्चता, आदर, सम्मान र यश आर्जन गर्ने समय छ। साहसिक कार्य वा श्रममूलक काम गर्नेहरूको हकमा कार्यक्षेत्रमा खासै बोझ बढ्ने समय छैन। नसोचेको ठाउँबाट आकस्मिक रूपमा धन सम्पत्तिको लाभ हुने सङ्केत देखिन्छ। बौद्धिक क्षेत्र र छात्र छात्राका लागि परीक्षाको तयारी गर्दै हुनुहुन्छ भने मेहनत गर्न अनुकूल दिन देखिन्छ। रोजगारीको योजना बनाउँदै हुनुहुन्छ भने झन परिश्रम गर्ने प्रेरणा मिल्नेछ। व्यवसायीहरूका निमित्त विगतको लगानीको प्रतिफल प्राप्त हुन थाल्नेछ। त्यस्तै कारोबार र हिसाब किताब क्लियर गर्ने समय हो। मनको बोझ घट्नेछ र मन चङ्गा हुनेछ। गृहिणीहरूका लागि आर्थिक पक्ष सुदृढ रहनुका साथै घर परिवारमा खुसी र आनन्दकै समय हो। बेलुकी पख विवाद र झगडाको परिस्थिति बन्न सक्छ। चुप लाग्दा जितिन्छ। आजका लागि शुभ रङ घिउ रङ, शुभ अङ्क 2, शुभ दिशा दक्षिण, इष्टदेवी माता लक्ष्मी। कुनै शुभ कर्म गर्नु पूर्व या यात्रामा जानु अघि आज ओम वैभव लक्ष्मी नमः यस मन्त्रलाई कम्तीमा 11 पटक जप गर्नु आरम्भ गर्दा लाभ प्राप्ति हुनेछ।
वृष राशि,
वृष राशि हुनेहरूको प्रयास गरेमा मात्र आर्थिक कारोबारमा शुभ संकेत पाउन सकिन्छ। बेलुकी पख आर्थिक विषयको चिन्ता बढ्नेछ। रोकिएको धनमाल हात पार्ने विषयमा योजना बनाउन सक्नुहुन्छ। आत्मविश्वासमा वृद्धि हुने समय छ। कार्यक्षेत्रमा खट्नुपर्ने समय भएकाले नियमित भोजन र खानपानको समयमा तलबितल पर्न सक्छ। हुन त पछाडि बसेर तपाईँका कुरा काट्नेहरू खिसी टिउरी गर्न छाड्दैनन्। यद्यपि मनमा उदय भएको उत्साह र उमङ्गका कारण तिनको क्रियाकलाप लामो समयसम्म टिक्न सक्दैन। काममा आफन्त र सहकर्मीको साथ नपाउनाले मनमा कता कता निराशाबोध हुन सक्छ। तथापि लगातारको मेहनतले उपलब्धि हासिल गर्ने समय छ। आज पहिलो भाव अर्थात् तपाईँको आफ्नै राशिमा चन्द्रमा र राहु बसेको परिस्थिति छ। आज कर्मचारी वा सार्वजनिक पदका व्यक्तिहरूका लागि धन सम्पत्ति सम्बद्ध चिन्ताले सताउने दिन हो। आम्दानीमा वृद्धि हुनेछ, तर महत्वाकांक्षा बढ्नाले सन्तुष्टि भने नहुन सक्छ। परदेशीहरूका निमित्त अनुहारमा एउटा छुट्टै आभा र सौन्दर्य प्राप्त हुने समय हो। ज्ञानार्जन गर्न र सिप सिक्न खर्च गरेको धन खेर जाँदैन। साहसिक कार्य वा श्रममूलक काम गर्नेहरूको हकमा घरायसी सुख सुविधा, अचल सम्पत्ति, वाहन सुख, स्त्री सुख आदि विषयमा के कसरी उन्नति गर्न सकिन्छ भन्ने विषयमा केन्द्रित बन्नुहुने समय हो। बौद्धिक क्षेत्र र छात्र छात्राका लागि प्राविधिक र सिपमूलक विषयका छात्र छात्राले आफूले गरेको मेहनतको उपलब्धि प्राप्त गरेर दङ्ग पर्ने समय हो। व्यवसायीहरूका निमित्त कारोबारमा आफू स्वयं पनि राम्ररी खट्ने तथा सहयोगीको समेत सक्रियता बढ्नाले गजबले आम्दानी बढ्न सक्ने समय छ। गृहिणीहरूका लागि आजको समय अनुकूल नै रहनेछ, तर पनि हतार र शीघ्रताको काम दोहोर्याउनु पर्ने हुन्छ। त्यसैले काम गर्दा, किनमेल गर्दा वा कुराकानीका क्रममा शान्त बन्ने प्रयास गर्नुहोला। आजका लागि शुभ रङ सिमरिक रातो, शुभ अङ्क 1, शुभ दिशा पूर्व, इष्ट देवता भगवान नारायण। कुनै शुभ कर्म गर्नु पूर्व या यात्रामा जानु अघि आज ओम अनन्ताय नमः यस मन्त्रलाई कम्तीमा 11 पटक जप गर्नु आरम्भ गर्दा लाभ प्राप्ति हुनेछ।
मिथुन राशि,
मिथुन राशि हुनेहरूका लागि दूरदराजको क्षेत्र अथवा विदेशबाट शुभ समाचारको आगमन हुने समय हो। तर आज नचाहेको क्षेत्रमा खर्चको मात्रा ह्वात्तै बढ्न सक्छ। जुवातास र सट्टाबाजीबाट जोगिनु राम्रो हुन्छ। बिक्रीबट्टा र बन्द व्यापारमा फाइदा छैन। आर्थिक समस्याले सङ्कट उत्पन्न गर्न सक्छ, तर साँझ पख उत्साह र उमङ्गमा वृद्धि हुने दिन छ। त्यसैले आज दिनभरि तपाईँले धनको कारोबारमा सतर्क रहनु बेस हुनेछ। परिवारका कुनै सदस्यको अस्वस्थताका कारण चिन्ता बढ्नेछ। साँझ पख रमाइलोपन र विलासितातर्फ मन आकर्षित हुनेछ। कुनै दीर्घकालिक योजना कार्यान्वयन गर्नु छ भने राति अबेर वा भोलिदेखि मात्र सहज हुने देखिन्छ। बाह्रौं भावमा चन्द्रगोचर रहेको परिस्थिति हो आज। आज कर्मचारी वा सार्वजनिक पदका व्यक्तिहरूका लागि ख्याल ख्याल मान्दै आएको विषयवस्तुले चिन्ता र निराशा बढाउन सक्छ। आज धनको कारोबारमा विशेष सतर्कता अपनाउनुहोला। परदेशीहरूका निमित्त कुनै पारम्परिक वा माङ्गलिक कार्यका सिलसिलामा धन व्यय हुने समय देखिन्छ। समाजोपयोगी कार्य वा परोपकारमा गरेको खर्चले फाइदा गर्नेछ। साहसिक कार्य वा श्रममूलक काम गर्नेहरूको हकमा कार्यक्षेत्रमा देखिएका असजिलो फुकाउने समय हो। त्यस्तै कुरा काट्ने र खिसी ट्युरी गर्नेको गतिविधिमा नजर लगाउनु बेस हुन्छ। बौद्धिक क्षेत्र र छात्र छात्राका लागि कुनै समस्या छ भने अभिभावकसँग प्रष्टसँग राख्ने प्रयास गर्नुहोला। घर बाहिर हुनुहुन्छ भने मन मिल्ने साथीलाई बताउनु राम्रो हुन्छ। व्यवसायीहरूका निमित्त मन प्रसन्न र फुर्तिलो रहनेछ। कर्मप्रतिको लगनशीलता बढ्ने समय छ। चिकित्सा क्षेत्र, औषधि, काष्ठ, फर्निचर आदि क्षेत्रको कारोबार छ भने प्रशस्त लाभ पाउन सक्नुहुन्छ। गृहिणीहरूका लागि घर परिवारका सदस्यको व्यवहार तपाईँको धारणा र इच्छा विपरीत हुन सक्छ। उता ताल साँचो पनि बलियो बनाउनुहोला। धनमाल हराउने डर पनि रहेको छ। आजका लागि शुभ रङ कालो, शुभ अङ्क 3, शुभ दिशा उत्तर, इष्ट देवता भगवान भोलेशंकर। कुनै शुभ कर्म गर्नु पूर्व या यात्रामा जानु अघि आज ओम त्र्यम्बकाय नमः यस मन्त्रलाई कम्तीमा 21 पटक जप गर्नु आरम्भ गर्दा लाभ प्राप्ति हुनेछ।
कर्कट राशि,
कर्कट राशि हुनेहरूका लागि चलिरहेको आर्थिक सङ्कट निवारणका लागि लाभमूलक उपायको खोजी गर्ने दिन हो। दूरदराज वा लामो दूरीको यात्राबाट लाभ लिन सकिनेछ। मेहनत र परिश्रम गरे अनुरूप सफलता पाउन सकिन्छ। गरिआएका कामधन्दा र व्यवसायमा शुभ फल नै प्राप्त हुनेछ। तर आफ्नै व्यस्तता वा लापरवाहीका कारण कतिपय गर्न लागेका काममा कठिनाई उत्पन्न हुन सक्छ। सचेत रहनु राम्रो हुन्छ। जुनसुकै काममा साथीभाइ र इष्टमित्रको सहयोग लिएको राम्रो हुन्छ।
विवादको योग पनि छ, त्यसैले मुखलाई नियन्त्रणमा राख्नुहोला। घरायसी वातावरणमा केही समस्या देखिन सक्छन्। आज 11औं भाव अर्थात् लाभ स्थानमा चन्द्रगोचर रहेको परिस्थिति हो। आज कर्मचारी वा सार्वजनिक पदका व्यक्तिहरूका लागि आकस्मिक रूपले धन वा मान प्राप्तिको योग बनेको छ। कमाएको धन र पाएको उपलब्धि अडिलो देखिँदैन, विचार गर्नुहोला। परदेशीहरूका निमित्त आज तपाईँको झुकाव आफ्नै रूप लावण्य र सौन्दर्यतर्फ रहनेछ। विपरीत लिङ्गीप्रति आसक्त समेत बन्न सक्नुहुन्छ। लटरी वा चिट्ठा पर्ने दिन पनि हो। साहसिक कार्य वा श्रममूलक काम गर्नेहरूको हकमा आज सुरुदेखि अन्तसम्म जुनसुकै काममा तपाईँले अलिकति पनि लापरवाही नगर्नुहोला, नत्र सानो त्रुटिले ठुलो नोक्सानी हुनेछ। बौद्धिक क्षेत्र र छात्र छात्राका लागि मेहनत गर्ने दिन हो। परीक्षा वा अन्तर्वार्ता छ भने त प्रतियोगी बलिया छन् भन्ने बुझेर अझ धेरै प्रयास गर्नुपर्ने हुन्छ। व्यवसायीहरूका निमित्त सरकारी र राज्य पक्षका काम नअड्काउनुहोला। ढिलो गर्ने हुँदा आर्थिक बोझ बढ्ने र दण्ड जरिवानामा परिने सम्भावना देखिन्छ। गृहिणीहरूका लागि गरेको काममा अपेक्षित सफलता मिल्नेछ। दाम्पत्य जीवनमा सोचे जस्तै समझदारी कायम रहनेछ। सँगी साथी र बाल्यावस्थाका मित्रसँग भेटघाट हुने समय हो। आजका लागि शुभ रङ सेतो वा पहेँलो, शुभ अङ्क 2, शुभ दिशा पश्चिम, इष्टदेवता भगवती महाकाली। कुनै शुभ कर्म गर्नु पूर्व या यात्रामा जानु अघि आज ओम बगलामुखी देव्यै नमः यस मन्त्रलाई कम्तीमा 11 पटक जप गर्नुहोस्। आरम्भ गर्दा लाभ प्राप्ति हुनेछ।
सिंह राशि,
सिंह राशि हुनेहरूका लागि व्यापार व्यवसायमा सोचे जति लाभ पाइनेछ। आफ्नो क्षेत्रमा साख रहनेछ। अभिभावकको सेवा गर्न पाउँदा मन प्रसन्न रहने दिन हो। त्यस्तै आज कतै मोटो रकम निवेश गर्ने योजना बनाउनु भएको छ भने अभिभावकको आशीर्वाद लिन नभुल्नुहोला। स्वास्थ्य स्थिति राम्रो रहनुका साथै काम गर्न जाँगर चल्ने दिन छ। आज मूलत धैर्य धारण गरी परिश्रम गर्ने दिन हो। पारिवारिक सरसहयोग प्राप्त हुनेछ। काममा सोचे जस्तै सफलता मिल्नुका साथै उन्नति गर्ने अवसर प्राप्त हुनेछ। प्रतिस्पर्धीहरूमाथि विजय प्राप्त हुनेछ। कार्यक्षेत्रमा हाकिमबाट महत्त्वपूर्ण जिम्मेवारी पाउन सकिन्छ। सन्तान पक्षबाट राम्रै सरसहयोग प्राप्त हुनेछ। आज दशौं भावमा चन्द्रगोचर रहेको परिस्थिति छ। कर्मचारी वा सार्वजनिक पदका व्यक्तिहरूका लागि बहुप्रतीक्षित महत्वाकांक्षा सिद्ध हुने दिन हो। हाकिम वा नेतृत्व पंक्तिका विशिष्ट व्यक्तित्वको सहयोग जुटाउन सकिन्छ। परदेशीहरूका निमित्त आज दाजुभाइ, बन्धुबान्धव र ससुराली पक्षको राम्रो सुख प्राप्त गर्ने समय हो। विपरीत लिङ्गी सदस्यहरूसँग सहकार्य र सुमधुरताको अवसर मिल्नेछ। साहसिक कार्य वा श्रममूलक काम गर्नेहरूको हकमा हाकिम वा वरिष्ठ व्यक्तित्वसँग चिन्जान र सामिप्य बढ्नाले मन फुरुङ्ग हुने दिन छ। काम पूरा गर्न लगानी बढाउनु पर्ने परिस्थिति देखिन्छ। बौद्धिक क्षेत्र र छात्र छात्राका लागि आजको दिन IT, fashion design, वकालत र चिकित्सा शास्त्रमा खट्नेहरूका लागि उत्कृष्टता दिलाउन सक्छ। व्यवसायीहरूका निमित्त अर्काको सहयोग गर्न पाउँदा सन्तोषको अनुभूति हुने दिन हो। त्यसैले आज सहयोग माग्नेलाई केवल आश्वासन मात्र नदिनुहोला। गृहिणीहरूका लागि आज दौडधुप र धपेडी गर्ने समय छ। सानोतिनो कामका लागि पनि आफै खट्नुपर्ने दिन हो। त्यसैले आफ्नो खुसी र सन्तुष्टिका लागि पनि केही समय छुट्याएको जाति हुन्छ। आजका लागि शुभ रङ कालो, शुभ अङ्क 1, शुभ दिशा दक्षिण, इष्टदेवता भगवान नारायण। कुनै शुभ कर्म गर्नु पूर्व या यात्रामा जानु अघि आज ओम विष्णवे नमः भगवान विष्णुको यो मन्त्रलाई कम्तीमा 11 पटक जप गर्नुहोस्। आरम्भ गर्दा लाभ प्राप्ति हुनेछ।
कन्या राशि,
कन्या राशि हुनेहरूका लागि धनको कारोबारमा मध्यम फल प्राप्त हुने दिन छ। आज शत्रु नै भए पनि कसैको आलोचना वा विरोध नगर्नु राम्रो हुन्छ, नत्र भाग्यको मार्गमा अवरोध आउन सक्छ। प्रेम र भाइचाराका लागि दान पुण्यमा सहभागी हुनु जाति हुनेछ। तपाईका विचार र भावनालाई व्यवस्था गर्नेहरूको क्रियाकलापले मनमा विरक्तिको भाव बहन सक्छ। प्रयासमा सफलता प्राप्त हुने दिन छ, तर प्रतिस्पर्धी र शत्रुले तपाईँको प्रतिष्ठामा आघात पुर्याउने प्रयास गर्दैछन्, विचार गर्नुहोला। ढिलै भए पनि चाहना पूरा हुनेछ। अन्तत प्रतिष्ठित व्यक्तिले समेत तपाईँको सराहना गर्न सक्छन्। आफन्तबाट भन्दा पनि अन्यबाट आवश्यक सहयोग मिल्नेछ। आज नौ भाव अर्थात् भाग्यस्थानमा चन्द्रगोचर रहेको परिस्थिति छ। आज कर्मचारी वा सार्वजनिक पदका व्यक्तिहरूका लागि हाकिम वा उच्च पदका व्यक्तित्वसित भेटघाट हुने दिन हो। आज ठुला बडा खुसी पारेर काम उम्काउन सक्नुहुन्छ। परदेशीहरूका निमित्त धार्मिक व्यक्तित्व वा तीर्थाटन गर्ने पर्यटकसँग मित्रता बढ्ने समय हो। धार्मिक आध्यात्मिक ग्रन्थको अध्ययनतर्फ आकर्षण बढ्न सक्छ। साहसिक कार्य वा श्रममूलक काम गर्नेहरूको हकमा वरिपरि शत्रुको चङ्गुल हुन सक्छ, तर मेहनत र कर्मको सुनिश्चित सफलता प्राप्तिको समय हो। अरूका कुरामा नभुलिनुहोला। बौद्धिक क्षेत्र र छात्र छात्राका लागि स्वयं आफूलाई विश्वास गर्ने समय हो। कुनै प्रतिष्ठान वा सरकारी निकायको परीक्षाको तयारी गर्दै हुनुहुन्छ भने उत्तम परिणाम प्राप्त हुनेछ। व्यवसायीहरूका निमित्त भाग्यले साथ दिने समय छ। आज गरेको सानो प्रयत्नले ठूलो काम बनाउन सक्नुहुन्छ। मन धार्मिक र दार्शनिक क्रियाकलापमा आकर्षित हुन सक्छ। गृहिणीहरूका लागि समाज र छरछिमेकका काम गर्दा मान सम्मान पाइएला, तर घर परिवारमा समय दिन नपाउनाले ठासठुस्स बढ्ने समय छ।
आजका लागि शुभ रङ सेतो वा पहेँलो, शुभ अङ्क 9, शुभ दिशा पूर्व, इष्ट देवता भगवान विष्णु। कुनै शुभ कर्म गर्नु पूर्व या यात्रामा जानु अघि आज ओम परब्रह्मणे नमः यस मन्त्रलाई कम्तीमा 11 पटक जप गर्नु आरम्भ गर्दा लाभ प्राप्ति हुनेछ।
तुला राशि,
तुला राशि हुनेहरूका लागि आर्थिक लेनदेनको विषय हो भने आजलाई स्थगित गर्नु राम्रो हुन्छ, किनकि आज कुनै पनि काम गर्दा धैर्य र संयम भई शीघ्रता र हडबडलाई निषेध गर्दै काम गर्नुपर्ने दिन हो। आफैलाई चिन्ने प्रयास गर्दै मनभित्रका आवेग र रिस रागलाई त्यागेर अघि बढ्न सकेमा मात्र शुभ परिणाम पाउने समय हो। बाटो काट्दा, मोटर गुडाउँदा र हात हतियारको प्रयोग गर्दा संयमता अपनाउनुहोला। मन बाँध्न सकेमा जोस, जाँगर र उत्साह अनि उमङ्गमा कमी हुने छैन। कुनै कुरामा दुविधा भएमा हाकिम, मातापिता वा विशिष्ट व्यक्तिको सल्लाहबाट फाइदा हुन सक्छ। विदेशमा रहेका आफन्तजनसँग भेटघाट वा कुराकानी हुने समय छ। आज आठौं भावमा चन्द्रगोचर रहेको परिस्थिति हो। आज कर्मचारी वा सार्वजनिक पदका व्यक्तिहरूका लागि कल्पनाको अन्तरङ्ग संसारमा रमाउने समय छ। विचारै नगरी प्याट्ट नबोल्नुहोला अथवा नपढिकन कुनै पनि कागजपत्रमा हस्ताक्षर नगर्नुहोला। परदेशीहरूका निमित्त पुरुष जातकले ससुराली पक्षमा र स्त्री जातकले माइती पक्षमा सम्पर्क गर्ने वा परिआएको काममा सघाउने परिस्थिति देखिन्छ। साहसिक कार्य वा श्रममूलक काम गर्नेहरूको हकमा मनमा उत्साह र साहसी प्रवृत्ति देखा पर्नेछ। यात्राबाट लाभ मिल्नेछ, तर बल प्रदर्शन गर्ने र तुजुक देखाउने काममा सतर्क रहनुहोला। बौद्धिक क्षेत्र र छात्र छात्राका लागि रहस्य, अध्यात्म, गुण विज्ञान वा परामनोविज्ञानका विषयमा रुचि बढ्ने दिन छ र यी क्षेत्रको कुनै अनुभव प्राप्त हुनेछ। व्यवसायीहरूका निमित्त वैदेशिक प्रयोजनको कुनै व्यावसायिक यात्रामा निस्कन अनुकूल समय आएको छ। टाढा पुगेर कुनै लगानी उठाउनु छ भने प्रयास गर्नुहोला। गृहिणीहरूका लागि कुरा काट्ने र विरोध गर्नेले अनेक तानाबुना रच्ने प्रयास गर्नेछन्, तर परिवारका सदस्य र आफन्तको पूर्ण साथ सहयोग प्राप्त हुनेछ। आजका लागि शुभ रङ कालो, शुभ अङ्क 8, शुभ दिशा उत्तर, इष्ट देवता श्री हनुमानजी। कुनै शुभ कर्म गर्नु पूर्व या यात्रामा जानु अघि आज ओम हम हनुमते रुद्रात्मकाय हुम फट यस मन्त्रलाई कम्तीमा 21 पटक जप गर्नु आरम्भ गर्दा लाभ प्राप्ति हुनेछ।
वृश्चिक राशि,
वृश्चिक राशि हुनेहरूका लागि उत्साहवर्धक समय छ। आम्दानी बढ्न सक्छ। दिन ढल्दै जाँदा जिम्मेवारी बोध पनि बढ्दै जानेछ। राम्रो रमाइलो त्यागेर व्यावसायिक गतिविधिमा संलग्न हुन मन लाग्नेछ। आम्दानीका दृष्टिले नराम्रो समय छैन, तर विलासिताका क्षेत्रमा खर्च बढ्न सक्छ। मन रोमान्टिक र भावुक बन्नेछ। रमझम र मनोरञ्जनमा आकर्षण बढ्न सक्छ। घुमघाम, भेटघाट र मनोरञ्जनमा दिन बित्नेछ। मेजबानीको अनुकूलता प्राप्त हुनेछ। दाम्पत्य सम्बन्ध सुखद रहनेछ। प्रेमको बन्धनमा बाँधिने बेला छ। परोपकारका क्षेत्रमा मन आकर्षित हुनेछ। स्वास्थ्य स्थितिमा अनुकूलता आउनेछ। काम गर्न जाँगर चल्नेछ। आज सातौं भावमा अर्थात् प्रणय स्थानमा चन्द्रगोचर रहेको दिन हो। आज कर्मचारी वा सार्वजनिक पदका व्यक्तिहरूका लागि आजको समय कुनै समसामयिक विषयको छलफलमा बित्न सक्छ। सँगी साथीसँग आकस्मिक ढङ्गले भेटघाट हुने समय हो। परदेशीहरूका निमित्त आज जीवन साथीसँग सुमधुर सम्बन्ध कायम हुने दिन हो। स्वदेश वा विदेश जहाँ भए पनि आज केही न केही धनार्जन हुने दिन छ। साहसिक कार्य वा श्रममूलक काम गर्नेहरूको हकमा गोप्य विषयवस्तु साझेदारी गर्नु ठिक हुँदैन, नत्र यसले दूरगामी भविष्यमा नकारात्मक असर पर्न सक्छ। बौद्धिक क्षेत्र र छात्र छात्राका लागि आज नयाँ साथी बनाउन पाइने दिन हो अनि मित्रवर्ग र सँगी साथीको सहयोगमा नजानेको कुनै विषयको ज्ञान समेत पाउन सकिन्छ। व्यवसायीहरूका निमित्त अचानक धनलाभ हुने सम्भावना छ। रातो रङका चिजबिज, लता कपडा, वृक्ष, वनस्पति, शैक्षिक प्रतिष्ठान, औषधि र खाद्यान्नका व्यवसायका लागि केही हदमा राम्रो हुनेछ। गृहिणीहरूका लागि थोरै समय किनमेल र घुमफिरका लागि निकाल्नुपर्ने हुन्छ। सामाजिक कार्यमा प्रतिष्ठा र सम्मान मिल्नेछ। माङ्गलिक कर्म गर्ने सोच पलाउने दिन हो। आजका लागि शुभ रङ गुलाबी वा सिन्दुरे, शुभ अङ्क 7, शुभ दिशा पश्चिम, इष्ट देवता भगवती दुर्गा। कुनै शुभ कर्म गर्नु पूर्व या यात्रामा जानु अघि आज ओम इन्द्राणीयै नमः यस मन्त्रलाई कम्तीमा 11 पटक जप गर्नु आरम्भ गर्दा लाभ प्राप्ति हुनेछ।
धनु राशि,
धनुराशि हुनेहरूका लागि आजको विनियोजन र लगानीले उत्तरोत्तर फाइदा हुनेछ। प्रयास गरेमा आर्थिक समस्या निराकरण गर्ने उपाय पत्ता लाग्नेछ। घराइसी सुख सुविधा बढाउने कुनै महँगो वस्तुको किनमेल गर्न मन लालायित हुनेछ। लामो समयदेखि रोकिएका कामहरू बन्न सक्ने मौका छ। आकस्मिक रूपमा कुनै निम्तोमा सहभागी हुने सम्भावना पनि छ। मिष्टान्न भोजनको अवसर आउनेछ, तर आहार विहारमा विशेष सतर्कता अपनाउनु राम्रो हुन्छ। शारीरिक प्रतिस्पर्धा र तर्क विवाद वा न्याय सम्पादनका सिलसिलामा लाभ प्राप्त गर्न सक्नुहुनेछ। मान सम्मान र प्रतिष्ठाको प्राप्ति हुन सक्छ। यात्रा लाभप्रद बन्न सक्छ, तर धेरै टाढा जानु पर्दैन।
छैठौं भावमा चन्द्रगोचर रहेको परिस्थिति हो। आज कर्मचारी वा सार्वजनिक पदका व्यक्तिहरूका लागि खुट्टा तान्ने र पछाडि बसेर खिसीट्युरी गर्नेहरू सक्रिय हुने समय हो। त्यसैले गल्ती हुन्छ कि भनी सचेत भएर काम गर्नुहोला। परदेशीहरूका निमित्त झैझगडा र मुद्दा मामिलामा चाहँदा नचाहँदै संलग्न हुनुपर्ने परिस्थिति छ। धैर्य हुनु राम्रो हुन्छ। साथै स्वास्थ्य सम्बन्धी कुरामा पनि हेलचक्राइ नगर्नुहोला। साहसिक कार्य वा श्रममूलक काम गर्नेहरूको हकमा आज कार्यक्षेत्रमा अत्यन्त व्यस्त रहनुपर्ने समय छ। गरेको मेहनतको परिणाम पनि राम्रै हुन्छ अनि बेलुकी पख मन रोमान्टिक बन्न सक्छ। बौद्धिक क्षेत्र र छात्र छात्राका लागि परीक्षा र प्रतिस्पर्धामा सामेल हुने हो भने गोपनीयतामा जोड दिनुहोला अनि एक्लै वा एकान्तमा बसेर तयारी गरेको राम्रो हुन्छ। व्यवसायीहरूका निमित्त एकभन्दा बढी क्षेत्रमा ध्यान दिनुपर्ने परिस्थिति रहेकाले आज कतिपय कामहरू अधुरै रहने परिस्थिति बन्न सक्छ। गृहिणीहरूका लागि अपेक्षा गरे अनुरूप समयमा काम सिद्ध्याउन मुस्किल पर्ला। त्यस्तै आज अनावश्यक खर्च तथा अनपेक्षित वाद विवाद पनि हुन सक्छ। आजका लागि शुभ रङ छिर्के मिर्के बुट्टे, शुभ अङ्क 6, शुभ दिशा दक्षिण, इष्ट देवता भगवान भोलेशंकर। कुनै शुभ कर्म गर्नु पूर्व या यात्रामा जानु अघि आज स्वास्थ्यका देवता अश्विनी कुमारहरूको मन्त्र ओम अश्विनी कुमाराभ्याम नमः यस मन्त्रलाई कम्तीमा 21 पटक जप गर्नुहोस्। आरम्भ गर्दा लाभ प्राप्ति हुनेछ।
मकर राशि,
मकर राशि हुनेहरूलाई बन्द व्यापारबाट लाभ मिल्नेछ। दीर्घकालिक आयका निमित्त चिन्तन गर्ने बेला छ। बुद्धि ख्याएर गरिने काममा राम्रा आम्दानी भएको दिन हो। छात्र छात्राका लागि शैक्षिक प्रगतिका लागि अनुकूल समय आएको छ। पठन पाठनमा ध्यान दिनु बेस हुनेछ। ज्ञान र चिन्तन उपयोगी बन्न सक्छ। मान प्रतिष्ठा र सामाजिक मर्यादामा अभिवृद्धि हुनेछ। गुरुजन, अभिभावक र साथीभाइले उपयोगी र आवश्यक सहयोग प्रदान गर्नेछन्। छोराछोरीबाट सन्तोष प्राप्त हुनेछ। इष्टमित्रले प्रशंसा गर्नेछन्। बन्धुबान्धव र दाजुभाइका तर्फबाट खुसीको खबर प्राप्त हुनेछ। माया र प्रेमको वातावरण बन्नेछ। आज पाँचौं भावमा चन्द्रगोचर रहेको परिस्थिति छ। कर्मचारी वा सार्वजनिक पदका व्यक्तिहरूका लागि आजको चिन्ता व्यक्तित्व विकास र प्रतिष्ठा वृद्धिमा केन्द्रित हुने देखिन्छ। सुख सुविधा होइन, साख बढाउन प्रयास गर्नुहोला। परदेशीहरूका निमित्त घरमा सम्पर्क राखी भाइ बहिनी वा छोराछोरीको उन्नति प्रगति वा आचरण सम्बन्धी कुरामा चिन्ता गर्नु राम्रो हुन्छ। मुखमा सह भएको दिन हो। सानो प्रयासले नचिताएको कुनै काम बन्न सक्छ। साहसिक कार्य वा श्रममूलक काम गर्नेहरूको हकमा आज निकै सतर्क रहनुहोला, किनभने अर्काको रिसको भुमरीमा तपाईँ फस्न बेर लगाउनुहुन्न। बौद्धिक क्षेत्र र छात्र छात्राका लागि पठन पाठन र सिप देखाएर भाग्य चम्काउने समय हो। ठुला बडा र गुरुजनको सहायता प्राप्त हुनेछ। व्यवसायीहरूका निमित्त विगतको बेफुर्सदिलो समयका कारण स्वास्थ्यमा प्रभाव परेको छ। अब नियमित व्यायाम र पौष्टिक आहारतर्फ आकर्षण देखाउनु ठिक हुन्छ। गृहिणीहरूका लागि कुरा काट्नेहरू चुप लाग्ने समय आएको छ। कार्यक्षेत्रमा प्रतिस्पर्धीहरूमाथि जित हुनेछ। छोराछोरीबाट पनि सुख सन्तोष पाइने तथा हाँके ताकेको काम सफल हुने दिन हो। आजका लागि शुभ रङ हलुका निलो वा आकाशे, शुभ अङ्क 5, शुभ दिशा पूर्व, इष्ट देवता भगवान विष्णु। कुनै शुभ कर्म गर्नु पूर्व या यात्रामा जानु अघि आज ओम हयग्रीवाय नमः यस मन्त्रलाई कम्तीमा 11 पटक जप गर्नु आरम्भ गर्दा लाभ प्राप्ति हुनेछ।
कुम्भ राशि,
कुम्भ राशि हुनेहरूका लागि आन्तरिक सम्पत्तिको लेखाजोखा र मूल्याङ्कन गर्ने विषयमा समेत गोत लिनुपर्ने दिन्छ। लगानी र ऋण कारोबारका लागि खट्नुपर्ने समय हो। त्यस्तै घर परिवारभित्रका अन्य समस्यामा पनि रुमल्लिनुपर्ने समय छ। घर बाहिर बस्नेका लागि सन्तोषजनक समय देखिन्छ अनि विदेश जान चाहनेले यात्राको प्रक्रिया अघि बढाउँदा राम्रै हुनेछ। आमा वा घरकी मूल स्त्रीको स्वास्थ्य स्थिति र सेवा चाकरीमा पनि केही समय व्यतीत हुन सक्छ। बेलुकी पख आध्यात्मिक र दार्शनिक भावना पलाउन सक्छन्। ज्ञानगुण, परोपकार र वैराग्यका भावनाहरू सञ्चरण हुनेछन्। प्रेम सम्बन्धमा विश्वासको कमी देखिनेछ। प्रतिस्पर्धाबाट बेफाइदा हुनेछ। आज चौथो भावमा चन्द्रगोचर रहेको परिस्थिति हो। कर्मचारी वा सार्वजनिक पदका व्यक्तिहरूका लागि घरको आन्तरिक व्यवस्थापन र सुख सुविधा बढाउने विषयमा ध्यान केन्द्रित हुनेछ। आज जग्गा जमिनमा गरेको लगानीले फाइदा हुनेछ। परदेशीहरूका निमित्त मन एक तमासको बन्न सक्छ। त्यसैले कार्यक्षेत्रमा खप्की खानुपर्ने परिस्थिति आउन सक्छ। सचेत भएर आफ्नो काम वा लक्ष्यप्रति सजगता अपनाउनुहोला। साहसिक कार्य वा श्रममूलक काम गर्नेहरूको हकमा मुखका माध्यमले ठूला काम पनि बन्न सक्ने समय छ। कार्यक्षेत्रमा सिनियर कर्मचारी वा हाकिमलाई खुसी पारेर काम उम्काउने समय छ। बौद्धिक क्षेत्र र छात्र छात्राका लागि उच्च महत्वाकांक्षा राख्नु ठिक हुँदैन। सानो लापरवाहीले दूरगामी भविष्यमा पछुतो मान्ने परिस्थिति बन्न सक्छ। व्यवसायीहरूका निमित्त समय मध्यम फलदायी देखिन्छ। त्यसैले कुनै नयाँ कारोबारमा लगानी गर्ने मुडमा हुनुहुन्छ भने केही समय पर्खिएको जाति हुन्छ। गृहिणीहरूका लागि कामधन्दामा एक्लै खट्नुपर्ने दिन छ। आज आशा गरेकाहरूले पनि सहयोग गर्ने छैनन्, तर पतिबाट भने अपेक्षित सहयोग एवं सद्भाव प्राप्त हुने समय हो।
आजका लागि शुभ रङ रातो वा पहेँलो, शुभ अङ्क 4, शुभ दिशा उत्तर, इष्टदेवी भगवती दुर्गा। कुनै शुभ कर्म गर्नु पूर्व या यात्रामा जानु अघि आज ओम अष्टमातृकाभ्यो नमः यस मन्त्रलाई कम्तीमा 9 पटक जप गर्नु आरम्भ गर्दा लाभ प्राप्ति हुनेछ।
मीन राशि,
मीन राशि हुनेहरूका लागि आम्दानीमा बढोत्तरी हुनेछ। पराक्रम र प्रसिद्धि बढाउने समय छ, त्यसैले सानातिना कुरामा अल्मलिएर समय खेर फाल्नु हुँदैन। बन्धुबान्धव, साथीभाइ र मित्रवर्गबाट उत्कृष्ट सहयोगको आशा गर्न सकिन्छ। भाइ बहिनीले पनि सन्तुष्ट तुल्याउनेछन्। भोजभतेर र खानपिन जस्ता सामाजिक कार्यमा सहभागी बन्नुपर्नेछ। दीर्घकालिक फाइदाका लागि गरिएको प्रयासमा सफलता मिल्नेछ। बन्द व्यापारमा सोचेको फाइदा हुने दिन छ। झैझगडा र विवादमा विजयी बन्नुहुनेछ, तर बोली वचनमा कडापन त्यागेको राम्रो हुन्छ। धार्मिक क्षेत्रमा मन आकर्षित हुनेछ। पारिवारिक जीवन सन्तोषप्रद रहनेछ। आज तेस्रो भाव अर्थात् पराक्रम स्थानमा चन्द्रगोचर रहेको दिन छ। आज कर्मचारी वा सार्वजनिक पदका व्यक्तिहरूका लागि कुनै धार्मिक वा सामाजिक गतिविधिमा सक्रिय हुनुपर्ने समय हो। आजको परोपकारी कामले भविष्यमा फाइदा पुग्नेछ। परदेशीहरूका निमित्त विपरीत लिङ्गीसँग हिमचिम बढ्ने र उठबस हुने समय छ। अनि मिठो खाने र राम्रो लगाउने तिर्सना मेट्दा मोटै धनराशि खर्च गर्नुपर्ने परिस्थिति बन्न सक्छ। साहसिक कार्य वा श्रममूलक काम गर्नेहरूको हकमा आज घर गृहस्थीको कुनै महत्त्वपूर्ण काममा खट्नुपर्ने हुँदा कार्यक्षेत्रमा प्रभाव पर्न सक्ने दिन छ। बौद्धिक क्षेत्र र छात्र छात्राका लागि कुनै कोर्स अधुरो छ वा कुनै कुरा नजानेर अलमलमा पर्नु भएको छ भने साथीहरूसँग छलफल गर्नुहोस्, अघि बढ्ने वातावरण बन्न सक्छ। व्यवसायीहरूका निमित्त अचल सम्पत्तिको कारोबार, सेयर कारोबार, घरेलु प्रयोजनका भोगविलासका चिजबिज, वाहन र गहना गुरिया क्षेत्रले बढी फाइदा बटुल्ने समय छ। गृहिणीहरूका लागि साथीभाइ एवं इष्टमित्र बसेर छलफल र गफसप गर्ने दिन छ। ससाना कुरामा झ्वाक चल्ने दिन हो। संयम र धैर्य हुनुहोला। आजका लागि शुभ रङ पहेँलो, शुभ अङ्क 3, शुभ दिशा पश्चिम, इष्टदेवता भगवान श्री गणेश। कुनै शुभ कर्म गर्नु पूर्व या यात्रामा जानु अघि आज ओम कार्य विनायकाय नमः गणेशजीको यो मन्त्रलाई कम्तीमा 21 पटक जप गर्नुहोस्। आरम्भ गर्दा लाभ प्राप्ति हुनेछ। अहिले हामी राशिफल सुन्दैथ्यौँ। राशिफलमा उल्लेख गरिएको विषयवस्तु असल वा खराब जे पनि हुन सक्छ, तर तपाईले आफ्नो कामप्रति निष्ठा भाव जनाउनु पर्दछ, कर्तव्य पालना गर्नुपर्दछ र परोपकारी र सामाजिक भावना राख्नु पर्दछ। यसो गर्नुभयो भने अनिष्टहरू जति सबै नाश भएर जान्छन् वा न्यूनीकरण हुनेछ अनि शुभ राशिफल छ भने अझ धेरै शुभ परिणामहरू प्राप्त गर्न सक्नुहुन्छ। यो सचेतनापछि अब आजको मौसमी प्रभावको सामान्य विवरण। आज काठमाडौँ उपत्यकाको अधिकतम तापक्रम 23 डिग्री सेल्सियस र न्यूनतम तापक्रम 8 डिग्री सेल्सियस रहन सक्ने सम्भावना छ। मूलत दिन घमाइलो नै हुनेछ। बिहानी पख आकाशमा थोरै तुवालोको मात्रा देखिन सक्छ भने बेलुकी पख आकाशमा बादलका टुक्रा टाक्री देखिन सक्छन्। राति मौसम सफा रहनेछ। पूर्वी नेपाल र पश्चिमी नेपालमा पनि मौसम सामान्य रहनेछ। मौसम सम्बन्धी यो जानकारीका साथमा अब आजको राशिफलको सम्पूर्ण अङ्क समाप्त हुन्छ। म प्रस्तोता कृष्णप्रसाद कोइराला यहाँहरू समक्ष बिदा लिने अनुमति चाहन्छु। तपाईँको आजको दिन मङ्गलमय रहोस्, शुभ रहोस्। हाँके ताकेका चिताएका सम्पूर्ण कामहरू निर्विघ्नताका साथमा सम्पन्न हुन्, यही छ मेरो शुभकामना। नमस्कार।